सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। हाम्रो श्रम संस्कृति पार्टी चाहिँ फुटो अरे भन्ने हल्ला सुनेको हो। त्यही भएको कारणले यो चाहिँ किन फुटो भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु र एकैछिन यो भिडियो हेरौँ अनि त्यस पछाडि बाँकी कुरा राख्ने नै छु। हर्क साम्पाङको घमण्डले गर्दाखेरि आज श्रम संस्कृति पार्टीबाट लगभग 100 भन्दा माथि चाहिँ बाहिरिनु भएको रहेछ। म साधारण सदस्य पनि नरहिकन हामी बाहिरिन चाहन्छौँ भनेर चाहिँ उहाँहरूले भिडियो बनाउनु भएको रहेछ र पत्रकार साथीहरूले चाहिँ अब पत्रकारिता गरेर चाहिँ बाहिरिनु भएको रहेछ र तपाईँहरूले सम्पूर्णले यो भिडियो हेर्न सक्नुहुनेछ है। र फुल भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल दुर्गा वान रोडमा गएर हेर्न सक्नुहुनेछ। र उहाँहरू चाहिँ आज धेरैजना चाहिँ अब बाहिर गइसक्नु भएको छ। यो चाहिँ किन बाहिर जानुभयो भन्ने कुराहरू चाहिँ हर्क साम्पाङको घमण्ड र उहाँहरूका कार्यकर्ताहरूको बोलीचालीले गर्दाखेरि धेरै मान्छे श्रम संस्कृति पार्टी छोडेर बाहिरिनु भएको छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त आफ्नो बानी व्यवहार सुधार्नुहोस् र तपाईँले बोलेका कुराहरू तपाईँ आमा बाउलाई दिदीबहिनीहरूलाई सबैलाई गाली गर्नुभन्दा तपाईँको औकात देखाउँछ, तपाईँ कस्तो खालको मान्छे हो भन्ने कुराहरू तपाईँहरूको बोली वचनबाट देखिन्छ। त्यही भएर तपाईँलाई म के भन्न चाहन्छु भने यदि पार्टी टिकाइराख्नु छ भने हर्क साम्पाङज्यू तपाईँका कार्यकर्ताहरूलाई सम्झाउनुहोस्, यस्तो नबोल्नुहोस् है भनेर चाहिँ सम्झाउनुहोस्। यति भन्न चाहन्छु म एउटा भाइको तर्फबाट, एउटा गाउँले भएको कारणले तपाईँलाई म यति नै भन्न चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्, बाबाई। अर्को भिडियोमा।